राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सरकार राष्ट्रिय हित विपरीत चले कडा प्रतिवादमा उत्रने चेतावनी दिएका छन्। अध्यक्ष थापाले सरकारका गतिविधि राष्ट्रिय हित विरुद्ध भए सडक संघर्षमा उत्रन बाध्य हुने स्पष्ट पारे। उनले आफ्नो पार्टी मुलुकको वैकल्पिक शक्ति भएको दावी गर्दै सोही अनुसार सशक्त र गतिशील भएर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई पनि निर्देशन दिए। बिहिबार काभ्रेको धुलिखेलमा सुरु भएको पार्टीको उच्चस्तरीय अनुशिक्षण कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष थापाले निर्वाचनमा पराजित भए पनि निराश नभई उच्च मनोबलका साथ देश र जनताको सेवामा लागि पर्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराए।
यदि सरकारका क्रियाकलापहरू राष्ट्रिय हित र स्वार्थको रक्षा गर्नको निमित्त असफल भएमा राप्रपाले जनताको माझमा जानुपर्ने अवस्था आउँदछ विकल्प खोज्नका लागि। त्यसको तयारीका निमित्त पनि हामीले पार्टीलाई र पार्टीको संगठनलाई सशक्त र जुधारू बनाउनु पर्ने आवश्यकता छ। विगतका त्रुटि र कमी कमजोरीहरू सच्याएर अघि बढ्नुपर्ने आवश्यकता छ। निराशा र विचलनबाट मुक्त भएर उच्च मनोबल र स्पष्ट दृष्टिका साथ अगाडि बढ्नुपर्ने हाम्रो आवश्यकता छ।
अध्यक्ष थापाले केही वर्षभित्रै पार्टीलाई मुलुकको अग्रणी शक्तिको रूपमा स्थापित गराउने दावी समेत गरे। उनले निर्वाचनमा भएको हारबाट पाठ सिकेर पार्टीलाई 5 वर्षभित्र अग्रणी शक्तिको रूपमा स्थापित गराउने गरी अभियान सञ्चालन गर्ने योजना अघि सारे।
पार्टीलाई नयाँ ढङ्गबाट अगाडि बढाउने र केही वर्षभित्रमा नै राप्रपालाई देशको अग्रणी शक्तिको रूपमा स्थापित गर्ने, आगामी 5 वर्षपछि हुने निर्वाचनबाट पार्टीलाई अग्रणी शक्तिको रूपमा स्थापित गर्ने हाम्रो अभियान सञ्चालन हुनेछ।
अध्यक्ष थापाले गणतन्त्रको नाममा मुलुकमा राष्ट्रिय एकता सङ्कटमा परेको भन्दै चिन्ता व्यक्त गरे। 2 दिनसम्म चल्ने अनुशिक्षण कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय पदाधिकारी, केन्द्रीय कार्य सम्पादन समितिका सदस्यहरू र पार्टीका भातृ संगठनका प्रमुखहरू सहभागी भएका छन्। अनुशिक्षण कार्यक्रममा निर्वाचनमा हार बेहोर्नु परेको कारणको खोजी गर्दै पार्टीको भावी रणनीति तय गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले जनाएको छ।